अलिकति मान्छे बढी बोक्ने कुराहरू यो सिटीहरूमा यहाँ मैले यसो हेरेर आउँछु, त्यो टिनको पाताहरू लामो लामो के सानो सानो यसो कम्तीमा गाउँठाउँमा 100 किलोको बोक्न पाइयो होला। लामो ट्र्याक्टरमा बोक्ने रडहरू बोक्ने सिटीको स्पेस, सिटीको पार्किङ स्पेस अथवा यो जे छ नि त्यो कुद्ने स्पेस छ यति हुन्छ नि त। अनि अब ठुलो त्यो ट्र्याक्टरमा बोक्ने रड अनि बोकेर हिँडिदिएपछि के हो?
मैले सर म यो एउटा त्यो अटो टिप्ने कार्यक्रम
अनि यो पार्किङको नि कुरा अलिअलि गुनासो आइरहेको छ। अस्ति म आउन खोजेको थिएँ, म फेरि आउँदाखेरि थिएन पार्किङ है। यहाँ गाडी नै नथिच्ने गरी पार्किङ गरे हुन्छ अरे भन्ने सुनिरहेको छु।
ए होइन सर,
त्यो कुराहरू त्यो तपाईँहरूलाई त्यो एकदम होइन त नहोस् पनि होइन। म पछि आएको पनि थिएँ, शिविरमा आएको थिएँ, मैले पछि देखिनँ। अब कम्प्लेन मिलाएर राख्नु भएको छ।
त्यत्तिकै हो सर, त्यत्तिको राख्छ।
अनि यो अस्ति सिटी यो के अरे यो सिटी र अटोको बारेमा त्यो गाडीहरूले कम्प्लेन गरेको थियो, रातो गाडीहरूले कम्प्लेन गरेको थियो। के कुराको कम्प्लेन गर्यो? अस्ति कार्यक्रम थियो नि हाम्रो, मैले 4-5वटा गाडीलाई उ गरेको थिएँ त्यहाँ पर। यहाँनिर कहाँनिर रोक्दाखेरि मलाई चाबी साबी खोलिदियो, मान्छे ओह्राल्न खोज्यो भन्दै थियो। उसलाई मैले तपाईँहरूकै तरिकाबाट तपाईँहरूकै तर्फबाट बोलिदिएको छु, किनकि अब गाउँठाउँ लोकल हो, त्यहाँ एउटा समिति छ, त्यहाँ निश्चित ठाउँमा पार्किङ गर्नुहुन्छ, राम्ररी चलाउनु भएको छ। त्यसरी तपाईँहरूको पनि एउटा स्ट्यान्ड त्यहाँ पर स्ट्यान्ड बनाइदिएको छ, स्ट्यान्डमा रोक्नु, स्ट्यान्डमा बडै मान्छे हाल्नु, को मान्छेलाई बस्न रहन मन लाग्छ पर जान्छ, स्ट्यान्डमै जान्छ, स्ट्यान्डमै रोक्नु, स्ट्यान्डमै हाल्नु भनेर मैले मजाले सम्झाइ बुझाइ पनि गरिदिएको छु।
सबैभन्दा राम्रो चाहिँ यो बसहरूले चाहिँ स्ट्यान्डमै रोक्नुपर्ने, यताबाट जाने उता स्ट्यान्डमै, उताबाट आउने उता स्ट्यान्डमै।
अब यस्तो अब कहिलेकाहीँ अपवाद बुझिनु ढाक्कै रोकिदिइहाल्यो तपाईँ। अब यस्तो आएर बजारमा स्ट्यान्ड लाएर बस्दिएन अथवा एकजना मान्छे दुईजना मान्छे हालेका भरमा चाहिँ त्यो तपाईँहरूले पनि नगरिदिनु होला होइन। स्ट्यान्डै लाएर यसरी बसिदियो भने चाहिँ अलिकति यो कुराहरू चाहिँ हामीले पनि राम्रोसँग उयो गरेको छ, तपाईँहरूकै हितका लागि भनिदिएको छ यो कुराहरू।
आज बिहानै यहाँ हरियो गाडीले क्या उहाँबाट ल्याएर मान्छे यहाँ ढ्याक्कै रोको, म यहीँ आइपुगेको छु अगाडि।
होइन
अनि यो बाटो के गरेको भनेर मलाई उल्टै थर्काउँदै थियो क्या त्यसले चाहिँ फेरि हरियो गाडी।
होइन त्यस्तो केही भयो भने फोटो भिडियो खिचेर तपाईँहरूले
हजुर।
फेरि बसहरूले मान्छे देख्नु हुँदैन, जस्तो भिड होस् कि जे यसो होस् रोकिहाल्छन्, झ्याप्पै रोकिहाल्छन्।
कम्प्लेन गर्न सक्नुहुन्छ है। फोटो भिडियो खिचेर कहीँको नम्बर भएन तपाईँहरूसँग भने नि 103मा फोन गरेपछि ट्राफिकको सञ्चारमा जान्छ, त्यो गाडी नम्बर रिले गरिदिइहाल्छ, यस्तो यस्तो भएको फोटो भिडियो हेर्नु भनेर। अब अस्ति त्यो हामीले त्यो गाडीको बारेमा यो ट्राफिक सप्ताहको कार्यक्रम गर्दा नि यो पहेँलो घेराभन्दा भित्र नरोक्नु, बाहिरै रोक्नु, त्यस्तो यदि परिहाल्यो इमर्जेन्सी परिहाल्यो भने पार्किङ स्पेस खोजेर रोक्नु भनेर मैले राम्रोसँग पनि सम्झाइ बुझाइ गरेको छु। केही गुनासो भएमा फोटो भिडियो खिचेर तपाईँहरूले मजाले उ गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ है त। अब त्यो यदि मानव स्टिकर चाहिन्छ भने पनि म ल्याएर राखिदिन्छु तपाईँहरूलाई, त्यो भनेको तपाईँहरूको इच्छा अनुसार हो। यो यसो पर्चाहरू छ हामीसँग है, यो यही त्यो ट्राफिक सप्ताहको आफूले नपढे पनि जो यसो पढ्न इच्छुक तपाईँलाई दिनु सर एउटा, यसो पढ्न इच्छुक हुनुहुन्छ है, यसो पढ्न दियो हुन्छ, काम लाग्छ जिन्दगीमा कहिले।
खै सर मलाई
के हो त बाँड्दै जान्छ सबलाई। यहाँनिर ट्राफिक चिन्हहरू पनि छन् क्या, यहाँनिर यो ट्राफिक चिन्हहरू छ,
बहिनीलाई पनि दिने हो त।
सुन्नु, ट्राफिक चिन्हहरू छन् यहाँ।
ट्राफिक चिन्हको चाहिँ
अनि काम दिन्छ नि त पर्छ।
हुन्छ। यो लास्टमा नि यो यहाँनिर हामीसँग ट्राफिक चिन्हहरू छन्।
काटेर दिनु।
खै सर मलाई यहाँ त।
यहाँ हेर्नु त, यो छ नि यो हाम्रो ट्राफिक चिन्हहरू।
यो चाहिँ मेन कुरो चाहिँ चिन्हबाट चाहिँ धेरै अलिक
यो ट्राफिक चिन्हहरू यो भनेको हामीलाई मात्रै जानकारी भएर भएन नि त।
यो सबैलाई थाहा हुनुपर्छ क्या चिन्हहरू।
अब हामी त यसको नियमन गर्ने मात्रै हो, यो त जानकारी तपाईँहरू चालकले जान्नुपर्छ।
यहाँ लाइसेन्स नहुने को को हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँलाई यो जुन लिखित इक्जाम आउँछ नि, त्यसमा एक्जाममा यही आउँछ है, यो आउने एक्जाममा यही आउँछ।
यहाँ हेर्नुभयो सबै कुरा जानिन्छ। एरो जस्तै मानव यताबाट यता घुमेको एरो पो जानिन्छ त। यहाँ कति अप्ठ्यारो अप्ठ्यारो चिन्हहरू पनि छ।
यहाँबाट 4-5 नम्बरको क्वेसन
यो कुराहरू पनि कहाँनिर रोक्न निषेध
लिखितमा त यही आउँछ नि,
हो त्यो जस्तै त्यो सर
सबै यही आउँछ लिखितमा।
त्यो ट्राफिक साइड
यो लिखित सिखित दिनु पऱ्यो भने पनि यो आउँछ है।
काम लाग्यो भने।
मेन कुरा बाटो हिँड्दाखेरि जरुरी चाहिँ यो हो कि अब हामीमा यहाँ सानो एरिया छ, सानो चोकमा छ, के त्यो अब यताउता हिँड्दा पनि के हुन्छ, ठुल्ठुलो चोकमा गएपछि धेरै गाह्रो हुन्छ कि सिग्नलहरू आइरहेको हुन्छ। त्यसमा अब कहाँबाट कता जाने, कुन लाइनको बाटो कसरी चल्ने भने त त्यो सिग्नलबाट हामीले थाहा पाउँछ त्यसरी हेर्नु।
हो। अनि त्यो लेनको कुरा कता साँगुरो भने हुन्छ। अनि त्यो मेन कुरा ल है त, लु आजको ट्राफिक सप्ताहको यो कार्यक्रम है यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई अब तपाईँहरूको व्यावसायिक जीवन।
सुखमय होस् है त।
हस्, धन्यवाद। भयो त, बन्द गर्नु नि त अब।